मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न उत्तर कार्यक्रममा सहभागी जनाउनु भएको र आजको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो स्थानमा स्थानान्तरण गर्न बसिदिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद।
मान्य सदस्य गुरु बरालले केही बेर अगाडिदेखि हात उठाइरहनु भएको हुनाले म मान्य सदस्य गुरु बराललाई आफ्नो कुरा राख्न समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
समय मैले माग गरेको छु सभामुख महोदय।
मान्य सदस्य गुरु बराललाई मैले समय दिएको छु, अहिले बस्नुहोस्। म गुरु बराल मान्य सदस्यले बोलिसकेपछि यहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 जसले 56, 57, 58, 59 र 60 मा स्पष्टसँगले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको व्यवस्था गरेको छ। यो भित्र 56ले प्रत्यक्ष प्रश्न गर्न सकिनेदेखि लिएर 57ले प्रत्यक्ष प्रसारण गर्ने कुरा हुँदै 58ले जानकारी प्रसारण गर्न जानकारी गराउनु पर्ने, 59ले प्रश्न सम्बन्धी शर्त लागू हुने र 60ले छलफल नगरिने सम्मको व्यवस्था यसमा छ। सभामुख महोदय, आज जे चिज हजुरबाट यहाँ रुलिङ भयो यो विषय अत्यन्त यो नियमावलीको व्यवस्थासँग मेल खाँदैन। सभामुख महोदय, प्रधानमन्त्रीजी आउनुभयो, आफ्नो कुरा ध्यानाकर्षण गराउनु भयो, यो उहाँको कुरा ठिक होला, त्यसप्रति हाम्रो आपत्ति छैन। तर म स्वयं प्रतिनिधि सभाको सदस्यले प्रश्न गर्न पाउने जुन यो नियमावलीले दिएको अधिकार छ, यस्तै अरू मान्य सदस्यहरूको पनि अधिकार छ, यो अधिकारलाई भने यहाँ हनन भएको छ र सभामुख महोदयले यो पहिला यो परिच्छेद 9 को सम्पूर्ण व्यवस्थालाई प्रबन्ध नगरिकन आज जसरी हाउसमा प्रश्न उत्तरको विषयलाई अगाडि सार्नुभयो, यो विषयमा सभामुखज्यूले एकपल्ट यसको अध्ययन गरेर प्रश्न रुलिङ गर्नु पर्यो। हजुरले जे चलन चलाइदिनुहुन्छ चलन त्यही चल्छ। यो प्रतिनिधि सभामा पहिलो पटक प्रधानमन्त्रीज्यू आउनुभएको छ। यो नियमावलीले जे आदेश दिएको छ, जे नियमन गरेको छ, त्यस अनुरूप गरिदिन र त्यस अनुरूप सञ्चालन गरिदिन, विधि चलाइदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर एकैछिन बस्नुहोस्। मान्य सदस्य आर्यन राईलाई म पहिला समय दिन्छु। मान्य सदस्य आर्यन राईले बोल्नुहुन्छ अथवा मान्य सदस्य ध्रुवराज राईले बोल्नुहुन्छ?
सभामुख महोदय, म बोल्न चाहन्छु। म बोल्छु एक मिनट ल।
मान्य सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हललाई बधाई छ।
लामो समय पछाडि हामीले आन्दोलन गर्दा गर्दा प्रधानमन्त्रीको रोस्टममा आवाजहरू सुन्न पाइयो। धेरै कुरा थिएन, खालि 5-7 जनाले बोलेपछि त्यति नै बोल्दा यतिखेरसम्म सबै प्रधानमन्त्रीज्यूले उत्तर दिइसक्नुहुन्थ्यो। हाम्रो यहाँ आएर आवाज सुनाउने र बोल्नेहरू मात्रै भन्दा परिणामहरू पाउनु पर्यो भन्ने चाहिँ मुख्य लक्ष्य हो। जस्तो मैले हावाहुरीले उडाएको विषयहरू उठाएको थिएँ, त्यसको आजसम्म केही भएको छैन। केही त हुनु पर्यो नि त, के हुँदैन भन्नु पर्यो, के हुन्छ भनेर सुन्नु पाउनु पर्यो जनताले। अहिले त गृहमन्त्री पनि हुनुहुन्न, उहीँ हुनुहुन्छ। त्यो भएको हिसाबले धेरै जनताको कुराहरू हामीले राख्नुपर्ने थियो। छापामार स्टालले आउनुभयो, लु मलाई सोध, अनि त्यहाँदेखि कतिजनाले सोध्ने, नियमावलीमा 15 जनाले छ, 5 जना 6 जनाले सोध्ने भन्ने हिसाबले सदन चलो। हामीले ए माइक पाउन हजुर भनेर सभामुखज्यूलाई यसो अनुरोध गरेको थियौँ। यहाँ चाहिँ तपाईँ अनेक ढङ्गबाट अरू साथीहरूलाई समेत इरिटेट हुने खालको हाम्रो गतिविधिहरू भइरहेको छ। यो विश्वले हेरिरहेको छ, हामीले राम्रो गरिरहेका छैनौँ सभामुख महोदय। यति मैले भनिरहँदा म फेरि पनि अनुरोध गर्न चाहन्छु, आगामी बैठकहरू, आगामी सदनहरू हामीले सञ्चालन गर्दाखेरि कम्तीमा नियमावलीभित्र बसेर चलाउँ र यो देश निर्माण गर्नका लागि 2/3 नजिकको मतहरू प्राप्त गर्नुभएको होला। यदि दम्बहरू देखाउनको लागि भने त हिजै काफी थियो। त्यसो भएको हुनाले सबैजना सम्मानित भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु हाम्रो दलको तर्फबाट। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर महर, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ। दोस्रो कुरा, प्रधानमन्त्री अकस्मात आउनुभयो, जसरी भए पनि आउनुभयो, मैले अघि पनि फेरि पनि स्वागत गरिसकेँ। तर मैले दोहोऱ्याउन चाहन्छु, कोही पनि मान्छे संविधान र नियम प्रतिनिधि सभा नियमावलीभन्दा माथि छैन। न सभामुख हुनुहुन्छ, न हामी मान्य सदस्य छौँ, न प्रधानमन्त्री हुनुहुन्छ, न मन्त्रीहरू हुनुहुन्छ। सबै मानिसहरू प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर, त्यसको अधीनमा रहेर हामी आफ्ना काम कारबाहीहरू, आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था गरिएको छ। त्यसको नियम 56, 57, 58 र 59 मा चाहिँ प्रधानमन्त्रीसँग कसरी प्रश्नोत्तर गर्ने, कति प्रश्न गर्ने, कहिले चाहिँ गर्ने भन्ने विषयमा बडो स्पष्टसँग व्याख्या गरिएको छ। 3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनुपर्दछ। त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। 58 नियम 58 मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले, दलगत रूपमा होइन सभामुख महोदय, इन्डिभिजुअल्ली प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछन्। हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लिइयो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। र सांसदहरूका प्रश्नहरू जिउका त्युँ छन्, हाम्रा प्रश्नहरू जिउका त्युँ छन्। म प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु, स्वयं सभामुखज्यूको त्यो शब्द। दोस्रो कुरा, म सभामुखज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु यो सभामुखज्यू मार्फत यो सदनको कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्तापक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको, विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने, म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई मैले 2 मिनट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्तापक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने,
बस्नुहोस्।